फिजिकल बडी नै शाकाहारीको बन्ने खालको छ भनेपछि किन मांसाहारी बन्ने? र हामी एउटा नेचुरल लाइफ बाँच्नको लागि प्लान्ट बेस्ड फुड खाउँ र चाहिँ हामी प्लान्ट बेस्ड फुडमा बाँच्ने प्राणी नै हौँ। हामीले माछा मासु वास्तवमा खाने भनेको प्रोटिनको लागि हो। प्रोटिन भरपुर रूपमा हुने भनेको चाहिँ माछा मासुमा भन्दा पनि बढी पाइने भनेको भटमासमा छ, ब्रोकाउलीमा छ। भनेपछि हामीले नपाए उत्पादन गर्न सकिन्छ, जति उत्पादन गर्न सकिन्छ।
ब्रोकाउली त नेपालमा पाइँदैन नि। काउली त्यसको
अब उत्पादन गर्नु पर्यो नि, फार्मरहरूलाई चाहिँ प्रमोट गर्नु पर्यो। अनि यसले चाहिँ अब प्लान्ट बेस्ड खाना खाने हो भने इन्भाइरोमेन्ट पनि सफा रहन्छ, इन्भाइरोमेन्ट पनि बचाउन सकिन्छ। मासु पकाउनको लागि चाहिँ 10 टाइम्स बढी समय लाग्छ भेजिटेबल पकाउनुभन्दा, जसले गर्दाखेरि चाहिँ त्यसबाट चाहिँ हानिकारक ग्यासहरू निस्किन्छ, जुनले चाहिँ हाम्रो ग्लोबल वार्मिङ पनि गराइरहेको छ, होइन? हामीले हरेकचोटि खाना पकाउँदाखेरि त्यो ग्यासहरूबाट चाहिँ, त्यो धुवाहरूबाट चाहिँ ग्लोबल वार्मिङ गर्ने ग्यासहरू निस्किरहेको छ। त्यस कारणले हामीले प्लान्ट बेस्ड खाना पकाउँदाखेरि चाहिँ समय पनि थोरै लाग्छ। त्यसले चाहिँ हामीले चाहिँ इन्भाइरोमेन्टमा चाहिँ ग्लोबल वार्मिङलाई पनि कम गर्न सक्छौँ। र चाहिँ त्यसैले अब हामीले चाहिँ अनि अर्को कम्प्यासनको कुरा छ।
त्यसको लागि
हामी चाहिँ अब कम्प्यासन अथवा चाहिँ करुणाको पनि कुरा गरौँ। ती जनावर प्राणीहरू र हामीमा केही पनि फरक छैन। उनीहरूलाई चाहिँ हामीले चाहिँ हाम्रो छोराछोरी र उनीहरूमा कुनै फरक छैन। यदि हामीले चाहिँ उनीहरूलाई चाहिँ हाम्रो फ्यामिली, हाम्रो यो चाहिँ फ्यामिलीको रूपमा हेर्न सक्नुपर्छ जस्तो लाग्छ। त्यसैले हाम्रो फिजिकल बडीले पनि हामीलाई मासु खाऊ भन्दैन, इन्भाइरोमेन्टल हिसाबले पनि खानु हुँदैन र कम्प्यासनको कुराले पनि आफ्नो स्वास्थ्यको लागि, त्यसै गरी
हजुर, के के को लागि हो? वातावरणको लागि
वातावरणको लागि, आफ्नो स्वास्थ्यको लागि। र यो वातावरणभन्दा पनि यो हाम्रो चाहिँ अब वातावरण त यसै पनि बिग्रिन्छ नि। अब हामीले चाहिँ माछा मासुको लागि चाहिँ जनावरहरूको चाहिँ फार्मिङ गरिरहेका छौँ। फार्मिङ गरिरहँदाखेरि चाहिँ जसले गर्दाखेरि चाहिँ विभिन्न कोही स्पेसिस बढ्ने, कोही स्पेसिस चाहिँ त्यहाँबाट नष्ट हुने गर्दछ। जसले गर्दाखेरि चाहिँ species one species after one species घट्दै जाने हो भने त यसले चाहिँ हाम्रो इकोसिस्टममा चाहिँ ओभियसली नै चाहिँ त्यसले चाहिँ हामीलाई चाहिँ इम्ब्यालेन्स ल्याउँछ।
गर्छ त्यसो भने।
र चाहिँ अब ओभर अति भइसक्यो ह्युम्यान बिङ्सले जनावरप्रति गरेको दुर्व्यवहार। अब चाहिँ जनावरहरूले चाहिँ "Let's go out, human being, from this earth" भनेर चाहिँ थ्रेटनिङ दिने बेला भइसक्यो।